बाजुरा सदरमुकाम मार्तडीमा 2022 सालमा स्थापना भएको मालिका माध्यमिक विद्यालयमा भौतिक पूर्वाधार अभाव हुँदा पठन पाठन प्रभावित भएको हो। विद्यालयले गुणस्तरीय शिक्षा दिइरहेकाले विद्यालयमा विद्यार्थीको संख्या धेरै छ। विद्यालयले अंग्रेजी र नेपाली माध्यमबाट पढाउने गरेकाले विद्यार्थीको चाप बढेको हो। भवनको अभावका कारण विद्यार्थीहरूलाई चौरमा राखेर पढाइने गरिएको छ।
कक्षा कोठाको अभाव छ, विद्यार्थी सङ्ख्याको निकै चाप भएको हुनाले अब अहिले यो के अरे कक्षा कोठा नभएको हुनाले हामीले प्याराफिटमा कहिले चाहिँ अब यसो।
यहाँ त छैन, एउटा बेन्चमा 6-7 जना विद्यार्थीहरू बसिराखेका छन् अनि हामीले क्लास वर्क गर्न पनि गाह्रो भइराखेको हुन्छ। तैपनि हामीले मेटेरियलहरूको प्रयोग गरेर विद्यार्थीहरूलाई सिकाइमा असहज नहोस् भनेर सहजपूर्ण तरिकाले सिकाइ गरिरहेका छौँ। अनि व्यवस्थापन समितिले पनि प्रयास त गरिराखेको छ, तर बढ्दो विद्यार्थीको चापलाई धान्न नसकेर, थेक्न नसकेर अलि समस्या आइरहेछ।
सरकारले सामुदायिक बिद्यालयमा 40 जना विद्यार्थी बराबर एक शिक्षकले पढाउनु पर्ने प्रावधान तोकेको छ। तर सो विद्यालयमा भने विद्यार्थीको चाप र भौतिक पूर्वाधार अभावका कारण एक शिक्षकले 100 भन्दा धेरै विद्यार्थीलाई पढाउन बाध्य छन्। धेरै विद्यार्थी भए पनि विद्यालयले गुणस्तर शिक्षा दिइरहेको छ।
1 मिटर टाढा भएर बस्नुमा हामी धेरै अप्ठ्यारो भएर बसेको।
मेरो विद्यालयमा पढाइ त सबै राम्रैसँग पढाउनु लाग्नु भएको छ सर। सबैको सहयोग राम्रै छ र बस्ने व्यवस्थापन चाहिँ खासै राम्रो छैन। हामीले एउटा बेन्चमा लगभग 6-7 जना बस्नु परिरहेको छ र हामी अहिले पनि देख्न सक्छौँ कयौँ क्लासको कक्षाहरूको आपूर्तिका कारण बाहिर बस्नु परिरहेको छ। कति बेला कति बेला बस्नुपर्छ भने कति बेला उठ्नु पनि पर्छ।
विद्यार्थीको संख्या धेरै भएपछि शिक्षकहरूको पनि अभाव भएको छ। सो विद्यालयमा कक्षा 1 देखि 12 र प्राविधिकतर्फ पढाइ हुने गरेको छ। विद्यार्थी धेरै र शिक्षक थोरै भएकाले पढाउन कठिन भएको छ।
जबकि हामी यहाँ अत्यधिक मात्रामा विद्यार्थी सङ्ख्या यो चाप बढिरहेको छ भने त्यो अनुपातमा हामीसँग दरबन्दी छैन। अब रह्यो त्यसको व्यवस्थापनका कुराहरू। यसलाई व्यवस्थापन गर्नका निम्ति हामीले निजी स्रोतबाट टिचरहरू व्यवस्थापन गर्नु परिरहेको अवस्था एकातर्फ छ भने अर्को बसाइ व्यवस्थापनमा कक्षा 10मा हामीसँग 3वटा सेक्सन, 9मा 3वटा सेक्सन र एउटा सेक्सनमा हामीले 67देखि 70 जनासम्म एउटा सेक्सनमा राख्नुपर्ने अवस्था अहिले आइरहेको छ। त्यसरी हामी क्लास व्यवस्थापन गरिरहेका छौँ, जो कि नर्म्सले पनि त्यो दिँदैन।
विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरेकाले भवन बनाउन र शिक्षकको संख्या थप गर्न सरोकारवालाले माग गरेका छन्। विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरेकाले भवन बनाउन र शिक्षकको संख्या थप गर्न सरोकारवालाले माग गरेका छन्। मदन विक, बाजुरा।